नमस्कार, तपाईहरुलाई इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा सन्तुलनको अर्थ र स्थिरताको परीक्षण, equilibrium meaning and stability test, यसलाई संक्षेपमा चर्चा गर्ने कोसिस गर्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीलाई कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। अब हामीले सुरुमा यो भिडियोमा चाहिँ सन्तुलनको अवधारणा अर्थलाई हामीले र त्यसपछि हामीले के त त्यसको स्थिरता सम्बन्धी परीक्षणलाई हामी यहाँ चर्चा गर्नेछौँ, यो भिडियोमा समावेश गर्नेछौँ। अब सुरुमा सन्तुलनको अर्थ, अब सन्तुलनलाई हामी हेरौँ। सन्तुलन भनेको चाहिँ यो ल्याटिन शब्द हाम्रो यो इक्विलिब्रियममा ए लागेको, ए इक्विलिब्रियमबाट लिएको हो, जसको अर्थ भनेको चाहिँ यो चाहिँ समान अथवा सन्तुलित अथवा सन्तुलनमा रहेको अथवा स्थिरतामा रहेको, हैन, त्यस्तो खालको इक्वल ब्यालेन्स भन्ने यसको अर्थ हुन्छ। त्यसैले इकोनोमिक्समा चाहिँ हामीले यो त हाम्रो शाब्दिक अर्थ भयो, त्यसलाई अर्थशास्त्रमा हामीले यसलाई प्रयोग चाहिँ के त फिजिक्सबाट ल्याएको हो। र फिजिक्समा यो भनेको चाहिँ हामीले के त सन्तुलन भन्ने अवधारणा चाहिँ त्यहाँ कसरी प्रयोग हुन्थ्यो भने त्यहाँ एउटा कुनै प्रतिद्वन्द्वी तत्त्वहरू बिचमा, दुई विपरीत तत्त्वहरू बिचमा जब एउटा तटस्थ हुने अथवा त्यो एउटा हैन एउटा स्थिर भएर तटस्थ हुने जुन अवस्था हुन्छ एकअर्कामा, त्यसलाई हामी सन्तुलन भन्छौँ। त्यसैलाई त्यही अवधारणालाई हामीले के त यो चाहिँ अर्थशास्त्रमा पनि प्रयोग गरेका हौँ, प्रयोग गर्ने गरेको छौँ। र हामी यो अवधारणा चाहिँ धेरै अर्थशास्त्रका धेरै सिद्धान्तहरू विश्लेषण गर्न धेरै नमुनाहरूमा हामीले के त यसलाई प्रयोग गर्छौँ र यो बारेमा हामी परिचित पनि छौँ। अर्थशास्त्र पढ्ने मानिसहरूलाई त यो बारेमा धेरै के त हामीले यसलाई प्रयोग पनि गर्छौँ। जस्तो सन्तुलित मूल्य, सन्तुलित के त परिमाण, हैन, सन्तुलित लागत, उत्पादन लागत, अनि सन्तुलित होइन यो चाहिँ सन्तुलित उत्पादन, यस्ता हामीले यी कुराहरू यो सन्तुलित शब्द प्रयोग गरेर ती कुराहरू हामी गरिरहेको हुन्छौँ। त्यसैले यो चाहिँ के त अर्थशास्त्रमा यसलाई हामी व्यापक रूपमा प्रयोग गर्छौँ। र यसको अर्थ भनेको हामीले जसरी फिजिक्समा हामीले के त जसरी भौतिक विज्ञानमा हामीले विपरीत तत्त्वहरू बिचमा जब तटस्थता आउँछ अथवा ती एकअर्कामा के त तटस्थ भएर जब चाहिँ के त यो चाहिँ स्थिरतामा पुग्छन् भने जस्तै हामीले अर्थशास्त्रमा पनि त्यसलाई त्यसै गरी प्रयोग गर्न सकिन्छ। दुई विपरीत आर्थिक चरहरू बिचमा हामीले के त जब कुनै समयमा ती चरहरू बिच चाहिँ के त एउटा कुनै स्थिरताको अवस्थामा पुग्छन् भने त्यसलाई चाहिँ हामी सन्तुलन भन्न सक्छौँ। त्यसैले यो विपरीत आर्थिक चरहरू बिचको स्थिरताको अवस्था हो भनेर हामी बुझ्न सक्छौँ। जब स्थिर हुन्छ, जब शान्त भएर बस्छ आर्थिक चरहरू एक त्यहाँबाट दायाँ बायाँ के त यो चाहिँ हलचल गर्ने अथवा अन्त प्रस्थान गर्ने कुनै झुकाव राख्दैन भने त्यो अवस्थामा चाहिँ बल्ल हामीले सन्तुलन मान्न सक्छौँ। त्यसैले त यो हाम्रो प्राध्यापक स्टिग्लरले पनि डिफाइन गरे अनुसार चाहिँ हेर्ने भने इक्विलिब्रियम भनेको यो चाहिँ उनले के भन्छन् भने सन्तुलनलाई यो चाहिँ is a position from which there is no net tendency to move. त्यहाँबाट अब त्यो एउटा त्यस्तो पोजिसन हो जहाँबाट चाहिँ के त शुद्ध रूपमा हामी मुभ हुने अथवा स्थानान्तरण हुने अथवा कहीँ सर्ने चाहिँ के त कुनै झुकाव हुँदैन भनेर उनले दिन्छन्। यसरी हामीले हेर्ने हो भने यसले चाहिँ के त विपरीत शक्तिहरू बिचमा अथवा त्यो प्रतिद्वन्द्वी शक्तिहरू बिचमा, प्रतिद्वन्द्वी तत्त्वहरू बिचमा हामीले के त एक आपसमा जब उनीहरू एउटा स्थिरताको अवस्थामा पुग्छन् त्यसलाई हामी सन्तुलन भन्न सक्छौँ। यो कुनै पनि समयमा अब यस्ता आर्थिक चरहरू परिवर्तन भइरहन्छन् र कुनै एउटा समयमा चाहिँ के त कुनै एउटा बिन्दुमा कुनै एउटा समयमा चाहिँ के त ती तत्त्वहरू बिचमा स्थिरता कायम हुन्छ, एकअर्कामा के त उनीहरू अब समान ढङ्गले अवस्थित हुन्छन्, त्यो अवस्थालाई हामी सन्तुलन भन्न सक्छौँ। त्यसैले इक्विलिब्रियमलाई हामीले के त अब यो हामीले यो फ्रेङ्क कावेलका अनुसार हेर्ने हो भने चाहिँ equilibrium can be regarded as artificial construct. उनले चाहिँ एउटा यो चाहिँ कृत्रिम एउटा अवधारणाको रूपमा लिइरहेछन् जसले चाहिँ के गर्छ अरे भने allow one to maximum that allows on to examine the properties of the model in a situation where every agent choices and activities are consistent. उनीहरूको जुनसुकै मोडलहरू नमुनाहरूमा त्यस्तो एउटा विशेषता हुन्छ जो चाहिँ के त ती एजेन्टहरूको ती होइन त्यो प्रत्येक ती एजेन्टहरू ती शक्तिहरूले के त छनौट र हामीले के त गर्ने क्रियाकलापहरू चाहिँ एउटा समान हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो, एकरूप हुनु पर्यो। हो त्यस्तोलाई अनि कुनै पनि त्यस्तो एजेन्ट हुनु भएन जसले चाहिँ के त एन्ड there होइन यो चाहिँ other each other and no agent would have an incentive to change its choices or alternate activities. उनले चाहिँ अब यसले अझ यसले अगाडि के भन्छन् त हामीले हेर्ने हो भने उनले चाहिँ अब त्यो समान रूपले आर्थिक क्रियाकलाप र त्यो त्यस्ता त्यस्ता होइन यो चाहिँ एजेन्टहरू बिचमा प्रत्येक एजेन्टहरू आर्थिक होइन त्यो अवस्थाका त्यस्ता अवस्थामा त्यस्ता त्यो कुनै नमुनामा ती एजेन्टहरू, प्रत्येक एजेन्टहरूको छनौट र क्रियाकलाप चाहिँ समान हुनु पर्यो र त्यहाँ के हुनु भएन भने कुनै पनि एजेन्ट त्यस्तो हुनु भएन जसले चाहिँ के त ती छनौट र क्रियाकलापहरूमा परिवर्तन हुने प्रोत्साहन गरोस् अथवा त्यसलाई उक्साओस्, त्यसबाट प्रेरित गरोस्, त्यस्तो खालको चाहिँ कुनै तत्त्वहरू नभएको अवस्थालाई सन्तुलन भनेर उनले परीक्षण गरेका छन्। त्यसैले उनले चाहिँ के त एउटा पोज दिएको एउटा पिक्चरको रूपमा होइन, हामीले कसरी इकोनोमिक मेकानिजमले काम गर्छ आर्थिक संयन्त्रले भनेर जुन एउटा पिक्चरको रूपमा जुन पोज दिएर हामीले पिक्चर लिए जस्तो त्यो भिजुअलाइज गर्न सकिन्छ, त्यसलाई हामीले दृश्याङ्कन गर्न सकिन्छ सन्तुलन मार्फत भनेर उनले त्यसरी परिभाषित गरेको पाइन्छ। त्यसैले हामी संक्षेपमा अब भन्ने हो भने इक्विलिब्रियम भनेको त के त त्यस्तो अवस्था रहेछ जहाँ चाहिँ के त इकोनोमिक अवस्थाहरू अथवा इकोनोमिक चरहरू त्यो होइन त्यो चरहरू बिचमा चाहिँ के त विपरीत चरहरू बिचमा एउटा त्यो शान्त भएको, स्थिर भएको अथवा स्थिरता भएको अथवा त्यो समान ढङ्गले के त कुनै एउटा बिन्दुमा त्यहाँबाट होइन स्थानान्तरण हुने कुनै पनि के त कुनै पनि प्रेरणा गर्ने बाह्य तत्त्वहरू नभएको अथवा अवरोधहरू नभएको अवस्थालाई हामी भन्न सक्ने रहेछौँ। त्यो अवस्थालाई चाहिँ हामी सन्तुलन भन्न सक्छौँ। त्यसैले अब यो सन्तुलनलाई हामीले उदाहरणहरू, सानो उदाहरण हेर्ने हो भने हामीले जस्तो वस्तुको मूल्य र वस्तुको के त यो चाहिँ अब माग, वस्तुको माग र वस्तुको पूर्ति बिचमा होइन, डिमान्ड र सप्लाई बिचमा चाहिँ हामीले हेर्ने हो भने विपरीत दिशामा हुन्छन्। एउटा उत्पादकको व्यवहार एउटाले देखाउँछ, एउटाले उपभोक्ताको व्यवहार देखाउँछ। मागले उपभोक्ताको व्यवहारलाई प्रतिनिधित्व गर्छ होइन, आपूर्तिले चाहिँ के त यो चाहिँ हाम्रो उत्पादकको व्यवहारलाई देखाउँछ। हो, यी दुई विपरीत तत्त्वहरू हुन्। यी तत्त्वहरू जब के त बराबर हुन्छन् तब अर्थव्यवस्थामा सन्तुलन हुनसक्छ। सामान्य उदाहरणको रूपमा हामी त्यसरी पनि हेर्न सक्छौँ। त्यसैले यसरी विपरीत तत्त्वहरू बिचमा जब समानता कायम हुन्छ अथवा त्यसलाई परिवर्तन गर्ने कुनै अवरोधहरू आउँदैनन् अथवा ती क्रियाकलापहरूलाई परिवर्तन गर्नलाई के त कुनै पनि तत्त्वहरू सक्रिय हुँदैन, कुनै पनि के त त्यो प्रेरणा हुँदैन, त्यहाँबाट मुभ हुने कुनै प्रवृत्ति हुँदैन, झुकाव देखिँदैन भने त्यो बिन्दुलाई हामी सन्तुलन भन्न सक्छौँ। यसलाई हामी यहाँ हेर्ने हो भने उदाहरणद्वारा हेर्न सक्छौँ। दुईवटा जब यी दुई तत्त्वहरू हामीले सन्तुलनमा हुनु भनेको जस्तो हामीले के त यी दुई तत्त्वहरू हामीले मा स्थिरता कायम हुनु पर्यो। जसरी यो हामीले यो तल एउटा गोलो उमा हामीले कसरी दुईपट्टि यो राखेर जसरी हामीले के त बराबर राख्दाखेरि मात्रै यो सन्तुलनमा हुन्छ, त्यसै नत्र के त यो सन्तुलन भत्किन्छ, फेरि हामी त्यो सन्तुलनमा पुग्न सक्दैनौँ। त्यसैले त्यो हामी जुन यहाँ देख्छौँ त्यस्तै हामीले के त अनि हामीले हेर्ने हो भने यो चाहिँ अब हामीलाई यसलाई डिमान्ड भनौँ। अब हामीले अघिको उदाहरणमा हेर्ने हो भने यसलाई डिमान्ड भन्न सकिन्छ र यसलाई हामीले के त यसलाई चाहिँ सप्लाई भन्न सकिन्छ अथवा आपूर्ति भन्न सकिन्छ। हो, डिमान्ड र सप्लाई जब हाम्रो बराबर हुन्छ तब चाहिँ के त यो चाहिँ सन्तुलनमा हुन्छ। यसरी आर्थिक दुई विपरीत तत्त्वहरू बिचमा जब यो समान ढङ्गले के त यिनीहरू समान हुन्छन्, बराबर हुन्छन्, तब मात्रै के त हो, तब मात्रै यो चाहिँ के त सन्तुलित अवस्थामा पुग्न सक्छ, नत्र यो सन्तुलन चाहिँ के त आर्थिक तत्त्वहरू बिचमा कायम हुन सक्दैन। यो चरहरू बिचमा एउटा स्थिरता कायम नभइकन सन्तुलन प्राप्त हुँदैन। यसलाई अर्को सामान्य नमुना हामीले हेर्ने हो भने जस्तो हामीले यसलाई रेखाचित्रमा हेर्ने हो भने माग रेखा माथिबाट तलतिर जान्छ, यो मूल्यसँग विपरीत सम्बन्ध हुन्छ। पूर्ति रेखा तलबाट माथितर्फ जान्छ, यो चाहिँ के त मूल्यसँग धनात्मक सम्बन्धको हुन्छ। र यी दुई रेखाहरू हाम्रो यो बिन्दुमा हामीले यो त्यहाँ देखाइएको सन्तुलन लेखेको बिन्दुमा चाहिँ हामीले हेर्ने हो भने यो बिन्दुमा यो चाहिँ के त यो बिन्दुमा दुई एकअर्कामा बराबर भएर सन्तुलन पुगेको देखिन्छ। यसरी त्यसले चाहिँ के त मूल्य पी यो माथि पी एस्ट्रिक र क्यू एस्ट्रिकले मूल्य निर्धारण गरेको छ। र यो अवस्थामा चाहिँ के त आर्थिक चरहरू, दुईटा आर्थिक चरहरू डिमान्ड र सप्लाई चाहिँ के त सन्तुलित अवस्थामा पुगेको देखिन्छ। यदि योभन्दा माथि जाने हो भने हामीसँग के त यो चाहिँ सप्लाई बढ्दै जाने, बढी हुँदै जाने र डिमान्ड कम हुँदै जान्छ। यो अवस्थामा हामीसँग बचत हुन्छ। बचत भनेको धेरै के त आपूर्ति भएको अवस्था हो, हामीसँग धेरै वस्तुहरू उपलब्ध भएको अवस्था हो। त्यो बेलामा के त धेरै आपूर्ति भयो भने पनि मूल्य घटाउनको लागि प्रेरणा मिल्छ। त्यसले गर्दा हामी त्यो अवस्थामा चाहिँ हामी यही सन्तुलनमा फर्किन्छौँ। र तलतिर गयो भने पनि हामीले के त अब यो चाहिँ यो हाम्रो पूर्ति रेखा चाहिँ यताको हो, त्यसैले यो चाहिँ थोरै छ र माग रेखा चाहिँ धेरै छ। माग धेरै धेरै हुँदै जाँदा चाहिँ पूर्ति कम हुँदाखेरि के त सर्टेज हुन्छ। त्यो सर्टेज हुँदा चाहिँ फेरि मूल्य बढाएर हामीले के त यो चाहिँ पूर्ति बढाउनु पर्ने अथवा हामीले के त माग घटाउनु पर्ने अवस्था आउन सक्छ। यसरी त्यो हुँदाखेरि हामीले यही पी र क्यू, पी एस्ट्रिक र क्यू एस्ट्रिक के त मूल्य र परिमाणमा यी दुई रेखाहरू सन्तुलनमा पुग्छन्। हो, यसरी विपरीत तत्त्वहरू बिचमा जब एकअर्कामा के त तिनीहरू के त स्थिर भएर रहन्छन् अथवा बराबर हुन्छन् अथवा समान हुन्छन्, त्यो अवस्थालाई हामी सन्तुलन भन्न सक्छौँ।
अब हामी यसलाई सन्तुलनलाई कसरी परीक्षण गर्न सकिन्छ त? अब सबै सन्तुलन त हामीले के त अब सामान्य रूपमा हामीले माग र पूर्तिको नमुनालाई लिने हो भने पनि हामीले के त माथिबाट अब हामीले माग रेखा र पूर्ति रेखा एकअर्कामा बराबर भयो भने अथवा माग परिमाण र पूर्ति परिमाण बराबर भयो भने हामीले के त सन्तुलन हुन्छ भन्यौँ। तर यो सन्तुलन के त यो चाहिँ स्थिर हुन्छ कि हुँदैन, स्टेबिलिटी हामी त्यसरी परीक्षण गर्न सक्छौँ। यो चाहिँ स्थिर पनि हुनु पर्यो। हामीले अर्थशास्त्रमा धेरै हामीले के त आर्थिक निर्णयहरू गर्दा, आर्थिक व्यवहारहरूको अध्ययन गर्दा त्यो सन्तुलन कति स्थिर छ भन्ने कुराले महत्त्वपूर्ण प्रभाव पार्छ। त्यसैले हामी के त त्यो स्थिरताको पनि परीक्षण गर्छौँ। सबै सन्तुलन स्थिर हुन्छन् त? हुँदैनन्। सबै सन्तुलनहरू स्थिर नहुन सक्छन्। माग र पूर्ति बराबर त हामीले जसरी पनि हुन सक्छ होइन। अब हामीले हेर्ने हो भने अब हामीले एउटा सानो उदाहरण हेर्ने हो भने के त माग र पूर्ति चाहिँ हामीले के त यो हामीले के त अब यो क्यू यो पी हामीले के त यहाँ मूल्य राखौँ र हामीले यो चाहिँ रेखा बनाउँदाखेरि के त यो चाहिँ माग, यो चाहिँ के त पूर्ति रेखा बनाउँ, यो चाहिँ एस एस र यो चाहिँ के त माग रेखा बनाउँ। अब यहाँ हेर्ने हो भने हामीले यो सन्तुलन के त सन्तुलन त माग र पूर्ति त बराबर छ यो बिन्दुमा, तर यो सन्तुलन स्थिर हुन्छ त हुँदैन। किन भन्दा यहाँ चाहिँ अब यहाँ माथितिर जाने भने सप्लाई यो सप्लाई थोरै छ, यो डिमान्ड धेरै छ। सप्लाई थोरै हुँदा डिमान्ड धेरै हुँदा के त मूल्य बढ्नुपर्छ। यो त अब यो आर्थिक चरहरूले त माथि माथि जान खोज्छ, यो तल भयो भने तल तल जान खोज्छ। त्यसैले यो अवस्थामा चाहिँ के त सन्तुलन कायम हुन सक्दैन। फेरि के त त्यो सन्तुलन चाहिँ फेरि प्राप्त गर्न सकिन्न। त्यो भनेको यो बिन्दु सन्तुलन त बिन्दु हो, त्यहाँ सन्तुलन त अस्तित्वमा आउँछ, एक्जिस्ट हुन्छ, तर के त त्यो चाहिँ स्थिर नहुन सक्छ। यसरी हामीले हेर्ने हो भने के त यो चाहिँ हामीले यो स्थिरता चाहिँ हाम्रो के त सन्तुलनको अवस्थामा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले त्यो सन्तुलन कसरी भएको छ, ती चरहरू बिचमा कस्तो, त्यो विपरीत तत्त्वहरू बिचमा कसरी के त यिनीहरूको झुकाव कसरी रहेर सन्तुलन भएको छ भन्ने कुराले महत्त्वपूर्ण प्रभाव पार्नेछ। त्यसैले यहाँ तिनवटा प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ पहिला त सन्तुलन के त एक्जिस्ट हुन्छ कि हुँदैन, अस्तित्वमा आउँछ कि आउँदैन त्यो हेर्नु पर्यो। अर्को युनिकनेस हुन्छ कि त्यो सिङ्गल पोइन्ट हुन्छ कि मल्टिपल इक्विलिब्रियम हुन्छ होइन। हामीले अब यो रेखा त दुई तिन ठाउँमा काटिन सक्छ, त्यसले गर्दा के त हामीले चाहिँ अब सन्तुलन एउटा मात्र नभएर धेरै पनि हुनसक्छ। त्यसैले पहिला त एक्जिस्ट हुनु पर्यो सन्तुलन, पहिलो प्रब्लम भनेको। अर्को समस्या भनेको हामीले के त युनिकनेस भनेको त्यो एउटै पोइन्टमा हुन्छ कि मल्टिपल पोइन्टमा हुन्छ, हामीले त्यो सन्तुलन हेर्छौँ। र पछि चाहिँ हामीले स्ट्याबल हो, त्यो चाहिँ स्ट्याबल इक्विलिब्रियम हो कि अनस्ट्याबल इक्विलिब्रियम हो, त्यो कुरा चाहिँ हामी त्यो तिनवटा प्रश्नको उत्तर चाहिँ हामीले खोज्नुपर्ने हुन्छ सन्तुलित यो सन्तुलनको स्थायित्व परीक्षणको लागि। त्यसैले पहिलो प्रब्लम भनेको के त यो चाहिँ इक्विलिब्रियम एक्जिस्ट अर not, यो चाहिँ हामीले के त यो चाहिँ सन्तुलन, यो सन्तुलनको लागि हाम्रो त्यो सन्तुलन हुने अवस्था कायम हुन्छ कि हुँदैन अथवा त्यो अस्तित्व हुन्छ कि हुँदैन भन्ने पहिलो प्रश्न हुन्छ, पहिलो समस्या हो। अनि यदि अब त्यो एक्जिस्ट भयो अरे, ल सन्तुलन हुने नै भयो, हामीले यदि हामीले हेर्ने हो भने के त यो चाहिँ डिमान्ड र सप्लाई एकअर्कामा काटिने भयो भने सन्तुलन त हुने नै भयो, तर के त यो चाहिँ सप्लाई लाइन यो डिमान्ड लाइन रहेछ भने के त यो चाहिँ अब स्थिर हुने रहेछ, यो चाहिँ अस्थिर खालको, अब यहाँबाट माथितिर यसले चाहिँ मूल्य बढाउन प्रेरित गर्छ, यसले मूल्य घटाउन प्रेरित गर्छ तलतिर जाँदा, तल यो फेरि सन्तुलनमा पुग्न सक्ने अवस्था हुँदैन। त्यस्तो हो भने के त यो अवस्थामा हामीले अब त्यो स्टेबिलिटी चाहिँ स्टेबल हुन्छ कि हुँदैन, त्यो चाहिँ के त सन्तुलन स्टेबल हुन्छ कि अथवा त्यो चाहिँ अनस्टेबल हुन्छ। यो सन्तुलन हुँदाहुँदै पनि के त आर्थिक चरहरूमा कुनै परिवर्तन आयो भने त्यो सन्तुलन कहिले पनि प्राप्त नहुने रहेछ। अब यो माथि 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 जाने भयो, यो तल तल जाने भयो भने चाहिँ कहिले पनि हामी के त यो बिन्दुमा फेरि फर्केर आउन सक्दैनौँ। त्यसैले सन्तुलन चाहिँ स्टेबल हुन्छ कि हुँदैन अथवा अनस्टेबल हुन्छ भन्ने कुरा चाहिँ हामीले परीक्षण गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ हामीले के त यो टेस्ट अफ स्टेबिलिटी गर्छौँ। त्यसैले अब कुनै फर्महरू होइन हामीले स्टेबल छन् भनेको मतलब त्यसले चाहिँ के त त्यो अब विपरीत चरहरू बिचमा हामीले अब के त सही ढङ्गले सन्तुलन कायम भएको हुनु पर्यो अथवा त्यो अवस्थामा हामीले के त अब तिनीहरूको झुकावसहितको सन्तुलन हामीले देखियो भने मात्रै के त हामी त्यो सन्तुलन चाहिँ स्थिर सन्तुलन अथवा स्टेबिलिटीमा हामी स्टेबल छ भनेर भन्न सक्छौँ। अब हामीले हेर्ने हो भने अब त्यसैले अब यो चाहिँ हामीले अब यो हामीले परीक्षण सन्तुलनको लागि चाहिँ हामीले त्यसको पहिला त अस्तित्व हेर्नु पर्यो होइन, त्यसको एक्जिस्टेन्स छ कि छैन। अनि अब त्यो एक्जिस्टेन्स हुँदा पनि के त हामीले त्यो चाहिँ स्टेबल हुन्छ कि हुँदैन, अनस्टेबल हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। त्यसैले स्टेबिलिटी भनेको चाहिँ हामीले के त यो चाहिँ सन्तुलनको एउटा मुख्य समस्या हो, मुख्य प्रब्लम हो। त्यसलाई हामी कसरी होइन स्टेबल सोल्युसन चाहिँ कसरी हामी प्राप्त गर्न सक्छौँ। त्यसैले होइन यो चाहिँ अनस्टेबल इक्विलिब्रियम छ भने के त अब हामीले अब अनस्टेबल इक्विलिब्रियम भयो भने आर्थिक चरहरूमा परिवर्तन आयो भने फेरि सन्तुलन हुन सक्दैन। त्यसैले यो अवस्थामा हामीले कसरी सन्तुलन स्थिर सन्तुलन कसरी हुनसक्छ भन्ने विषय चाहिँ हामी हेर्छौँ। अब त्यो स्थिरताको लागि हामीले यहाँ हेर्न सक्छौँ यो दुईवटा हामीले रेखाचित्र हेर्ने हो भने सुरुको रेखाचित्रमा डिमान्ड माग रेखा चाहिँ माथिबाट तलतिर भयो, यो चाहिँ ऋणात्मक झुकावको छ, यो चाहिँ पूर्ति रेखा चाहिँ तलबाट माथि गएको छ, यो चाहिँ अपवार्ड स्लोपिङ छ अथवा माथितिर फर्क्यो भए चाहिँ यसले चाहिँ के त यो चाहिँ सकारात्मक सम्बन्धको छ। यसरी हेर्ने हो भने हामीले यो रेखाले चाहिँ सही ढङ्गले के त सन्तुलन कायम गरेको छ। यसमा अस्ति यो चाहिँ एक्जिस्ट पनि छ, किन यो ई बिन्दुमा एस र यो चाहिँ डी र एसएस पनि काटिएको छ भनेको बराबर पनि छ, यो चाहिँ अस्तित्वमा नै आयो। अनि यसको युनिकनेस हेर्ने भने एउटै पोइन्टमा इक्विलिब्रियम भएको छ, यसमा सिङ्गल इक्विलिब्रियम भएको छ, वान इक्विलिब्रियम हो, यो मल्टिपल इक्विलिब्रियम होइन, इक्विलिब्रिया होइन। त्यसैले हामीले भनेको त यसमा युनिकनेस पनि देखियो। अब यो स्टेबल हो कि होइन भन्नलाई चाहिँ के त माग रेखाले पूर्ति रेखालाई माथिबाट काटेको हुनु पर्यो, त्यो काटेको पनि छ, यो बिन्दुमा माथिबाट तलतिर काटेको छ। यो बिन्दुमा के त सन्तुलन, स्थायी सन्तुलन, यसलाई हामी स्टेबल इक्विलिब्रियम भन्छौँ। त्यसैले यसमा चाहिँ के त अब यो ए र बी बिन्दुमा यदि मूल्य बढ्यो अरे, ल बजारमा कुनै बेलामा मूल्य बढिदियो अरे भने के हुन्छ, ए र बीमा हेर्नु भने ए P1 एसम्मको यो दूरीलाई हामी के भन्छौँ, ओके P1देखि यहाँसम्मको दूरीलाई हामी डिमान्ड भन्छौँ, किन यो त डिमान्ड, यो डिमान्डसँग छोएको छ, र यहाँदेखि यहाँसम्मकोलाई हामी पूर्ति भन्छौँ अथवा P1 बीसम्मकोलाई पूर्ति भन्छौँ। अब यो पूर्ति चाहिँ धेरै अथवा आपूर्ति धेरै र हाम्रो डिमान्ड कम छ होइन, यहाँ एबीले डिमान्ड धेरै छ। यो भनेको यो अवस्थामा के त अर्थतन्त्रमा यो चाहिँ उत्पादनहरू बढी के त यो चाहिँ आपूर्ति भइरहेको हुन्छ अथवा सरप्लसको अवस्था हुन्छ। यसले गर्दा चाहिँ अब के हुन्छ भने बढी आपूर्ति हुँदाखेरि चाहिँ मूल्य घट्नलाई दबाब दिन्छ, मूल्य घट्ने प्रयासहरू हुन्छ। किन भन्दा बजारमा धेरै कुनै चिज आयो भने त्यसको मूल्य घटिरहेको देख्छौँ हामी, हो त्यसरी घट्न थाल्छ र अन्तत हामी यो बराबर नभएसम्म यही बिन्दुमा पुग्छ। फेरि सन्तुलन कुनै यो अवरोध आयो भने पनि सन्तुलनमा पुग्न सक्ने रहेछ स्थिर सन्तुलनमा चाहिँ। तलतिर पनि त्यस्तै हुन्छ, यो चाहिँ के त पूर्ति चाहिँ यति छ अनि के त माग चाहिँ यति छ, यहाँसम्म छ, यहाँदेखि यहाँसम्म। त्यो हेर्ने हो भने माग चाहिँ धेरै, पूर्ति थोरै छ। जिएफले के त यो चाहिँ सर्टेज भइरहेको छ, किन माग धेरै भइरहेछ, वस्तुहरूको आपूर्ति नै कम भइरहेछ। यो अवस्थामा वस्तुहरूको माग धेरै भयो भने के त त्यसको मूल्य बढ्न थाल्छ। कुनै वस्तुको माग हामीले बढेको बेलामा, जस्तो यो कोरोना बल्ल सुरु हुँदाखेरि हामीले के त त्यो चाहिँ मास्कहरूको माग बढे जस्तो होइन, जति मूल्य तिर नि माग गर्थ्यो भनेको मूल्य बढ्न थाल्छ भने P2बाट P1 तर्फ यसरी बढ्नुपर्छ। अघि नै केसमा मूल्य यसरी घट्थ्यो र हामी यही बिन्दुमा हामी सन्तुलन हुन्छ। यसरी स्थिर सन्तुलन छ, स्टेबल इक्विलिब्रियम छ भने चाहिँ फेरि हामी यो बिन्दुमा पुनः फर्केर आउन सक्छौँ आर्थिक चरहरूमा अवरोध आयो भने पनि। यसको ठ्याक्कै विपरीत अनस्टेबल इक्विलिब्रियम। अब यसमा यो पल्लोमा हेर्ने हो भने यो चाहिँ डिमान्ड र सप्लाई इक्वल पनि छ यो बिन्दुमा, यी बिन्दुमा यो चाहिँ के त एक्जिस्ट पनि देखियो, युनिकनेस पनि देखियो, किन त यसमा चाहिँ एउटै बिन्दुमा यो सन्तुलनमा छ। र अर्को भनेको हामीले यसमा अब स्टेबल चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ परीक्षण गर्दाखेरि हामीले हेर्ने हो भने यसमा चाहिँ माग वक्रलाई पूर्ति वक्रले माथिबाट काटेको छ भनेको यो अवस्थै मिलेको छैन, यिनीहरूको झुकावै मिलेको छैन, त्यो अवस्थामा चाहिँ के त यो अनस्टेबल इक्विलिब्रियम हो। अब हामीले यसमा यसलाई हामी टेस्ट पनि गर्न सक्छौँ। जे र जस्तो हामीले के त यो यहाँ हेर्ने हो भने यो बिन्दुमा हेर्ने भने यदि कुनै अवस्थामा मूल्य बढेर माथि पुग्यो अरे अर्थव्यवस्थामा भने त्यो अवस्थामा के त हामी जेमा जे यो आई र जेको पोजिसनमा पुग्छौँ। यो दुइटालाई हेर्ने हो भने आईसम्म भनेको यो चाहिँ के त सप्लाई हो यहाँदेखि यहाँसम्म, र यहाँबाट यहाँसम्म चाहिँ हाम्रो के त डिमान्ड हो। डिमान्ड चाहिँ धेरै, यहाँ सप्लाई चाहिँ थोरै छ। अब डिमान्ड धेरै भयो भने हामीले माथि यसमा भने जस्तो के त मूल्य बढ्नलाई दबाब दिन्छ त्यसले। अब कुनै वस्तुको माग बढिरहेछ भने मूल्य बढाउँछ, मूल्य यतातिर जान्छ भनेपछि अब यो इक्विलिब्रियम फेरि यो इक्विलिब्रियममा हामी भेट्न सक्दैनौँ। त्यसै यसलाई चाहिँ अनस्टेबल त्यसरी भनेको। यो चाहिँ के त सन्तुलन चाहिँ हो तर अनस्टेबल सन्तुलन हो, यो अनस्टेबल इक्विलिब्रियम हो। हो यसरी तल्लोमा गयो भने हामीले के त डिमान्ड थोरै छ, सप्लाई धेरै छ, त्यसले गर्दा के त प्राइस घट्नलाई इन्ड्युस गर्छ अनि यहाँबाट फेरि घट्नलाई दबाब दिन्छ भने तलतिर आउँछ भनेपछि यो कहिले पनि के त माथितिर जाँदैन र यो बिन्दुमा फेरि सन्तुलनमा पुग्दैन। त्यसैले हामीले के त सन्तुलन चाहिँ स्थिर सन्तुलनले चाहिँ हामीले के त सही ढङ्गले हाम्रो आर्थिक व्यवहारहरूको पूर्वानुमान गर्न सक्छ। तर के त यो चाहिँ अथवा त्यो चरहरू बिचमा कुनै अवरोध आयो भने पनि त्यसले के त त्यो चाहिँ फेरि हामीलाई अब हामीले त्यो अनुसार हामीले के त अब हामीले त्यसलाई फेरि पुनः सन्तुलन प्राप्त गर्न सक्छौँ। तर हामीले के त यो चाहिँ अब हामीले फेरि त्यो चरहरूमा फेरि के त हामीले अब अनस्टेबल रिलेसन इक्विलिब्रियम छ भने चाहिँ फेरि सन्तुलनमा प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ के त भाग्छ त्यहाँबाट भागेकोले हामी फेरि सन्तुलनमा आउन सक्दैनौँ। यसरी के त यो चाहिँ हामी स्टेबिलिटी परीक्षण गर्न सक्छौँ। त्यसैले हामी अब यो चाहिँ स्टेबल अनस्टेबल भन्ने कुरालाई चाहिँ हामी कसरी कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि यदि इक्विलिब्रियम चाहिँ युनिक र स्टेबल छ भने त्यो अवस्थालाई कस्तो बेलामा हुनुपर्ने छ, त्यो अवस्थामा डिमान्ड र सप्लाई चाहिँ एकअर्कामा के त एउटा कुनै बिन्दुमा काटिएको हुनुपर्ने रहेछ र त्यो पनि अझ डिमान्डको स्लोप चाहिँ के त यो चाहिँ less than the slope of supply हुनुपर्ने रहेछ अथवा माथिबाट डिमान्ड कर्भले सप्लाई कर्भलाई काटेको हुनुपर्ने रहेछ। त्यो भयो भने मात्रै हामीले युनिक र स्टेबल इक्विलिब्रियम चाहिँ प्राप्त गर्न सक्छौँ। त्यस्तै हामीले अब अनस्टेबल इक्विलिब्रियम हामी यहाँ अरू पनि हेर्न सक्छौँ, अरू चित्रहरू हेर्दै जाने हो भने हामीले के त अब हामीले यो चाहिँ बहुसन्तुलनको अवस्था पनि हामीले देख्न सक्छौँ। जस्तो हामीले पहिलो चित्रमा हेर्ने हो भने यहाँ मल्टिपल इक्विलिब्रियम देखिन्छ। यो भनेको हाम्रो के त यो माग र पूर्ति रेखाहरू चाहिँ पूर्ति रेखालाई माग रेखाले दुई ठाउँमा यहाँ र यहाँ काटेको छ। यो काटेको भएकोले हामीले के त यो चाहिँ यहाँ पनि एक्जिस्ट हुन्छ इक्विलिब्रियम, यहाँ पनि एक्जिस्ट हुन्छ, किन डिमान्ड र सप्लाई बराबर छन्, मूल्य फरक फरक मूल्य स्तरमा यिनीहरू सन्तुलन भएको छ। तर यिनीहरूको चाहिँ अब युनिक र स्टेबल छ कि छैनन्, यो चाहिँ मल्टिपल इक्विलिब्रियम देखिन्छ यसमा, किन बहु हामीले के त बिन्दुहरूमा यिनीहरू सन्तुलनमा छ। अब यो पूर्ति रेखालाई माथिबाट यदि सप्लाई कर्भले काट्छ भने माथिल्लो चाहिँ हाम्रो के त स्टेबल भयो, यसलाई चाहिँ हामी स्टेबल भन्न सक्छौँ। यो चाहिँ PIE P1E भन्ने चाहिँ स्टेबल इक्विलिब्रियम हो, स्टेबल भन्न सक्छौँ। र यो बिन्दुमा चाहिँ माग वक्रले तलबाट के त पूर्ति वक्रले माथिबाट काटिरहेछ भनेको यो चाहिँ के त अनस्टेबल इक्विलिब्रियम हो। यसरी हामीले स्टेबिलिटी चाहिँ परीक्षण गर्न सक्छौँ। यदि हामीले के त यसको झुकाव कस्तो छ, कहाँबाट जान्छ भन्ने कुराले हामी यसलाई परीक्षण गर्न सक्नेछौँ। सन्तुलनलाई कसरी सन्तुलन स्टेबल हुन्छ कि हुँदैन अथवा युनिकनेस छ कि छैन हामी भन्न सक्छौँ। यो चाहिँ मल्टिपल इक्विलिब्रियम चाहिँ एक्जिस्ट छ, तर के त multiple point of time point multiple equilibrium पनि देखिन्छ, इक्विलिब्रियम पनि देखिन्छ, तर यो चाहिँ के त स्टेबल चाहिँ दुईटामा देखिँदैन। एउटा पोजिसनमा स्टेबल देखिन्छ भने अर्कोमा अनस्टेबल देखिन्छ। अब यो अर्को रेखाचित्रमा हेर्ने हो भने यो चाहिँ कुनै पनि होइन, यो चाहिँ माग र पूर्ति रेखाहरू एकाअर्कामा काटिएका छैनन् होइन। हामीले नकाटिएकोले के भन्न सक्छौँ, यो चाहिँ अब पहिला त एक्जिस्टै भएन नि यसमा, यो चाहिँ सन्तुलन एक्जिस्ट हुनलाई त डिमान्ड सप्लाई इक्वल हुनु पऱ्यो, कतै न कतै काटिएको हुनु पऱ्यो होइन। अब यो काटिने कुराहरू जहाँ जहाँ काटियो भने हामीले के त यहाँ यहाँ काटियोस् होइन, यहीँ काटियोस्, जहाँ जहाँ काटियो भने यो चाहिँ हामीले त्यो काटियो एकअर्का काटिनु भनेको मतलब डिमान्ड सप्लाई बराबर हुनु, त्यो बराबर भयो भने मात्रै हामीले के त यो चाहिँ इक्विलिब्रियम एक्जिस्ट हुन्छ। तर त्यसैले यो चाहिँ इक्विलिब्रियम एक्जिस्ट देखिन्न। पोजिटिभ प्राइसमा हामीले जहाँसुकै काट्यो भने पनि के त त्यो चाहिँ हामीले सन्तुलनमा पुग्न सक्थ्यो, तर यसमा चाहिँ त्यस्तो अवस्था देखिँदैन, किन डिमान्ड सप्लाई चाहिँ यो पोजिटिभ अवस्थामा कहीँ पनि काटिने अवस्था देखिँदैन। हो, नकाटिएकोले यसलाई हामी के त इक्विलिब्रियम एक्जिस्ट छैन हामी भन्न सक्छौँ। यसरी हामीले के त यो चाहिँ स्थिरता परीक्षण गर्न सक्छौँ। यसलाई परीक्षण गर्ने अर्को एउटा विधि पनि छ, एक्सेस डिमान्ड फङ्सन। यो हामीले एक्सेस डिमान्ड फङ्सनबाट पनि यसलाई गर्न सक्छौँ। अब एक्सेस डिमान्ड फङ्सन भनेको केही होइन, यो केही होइन, यो भनेको के त यसलाई चाहिँ हामी यो चाहिँ के मात्रै भन्न सक्छौँ भने यो चाहिँ डिमान्ड र सप्लाई भनौँ न, माग र पूर्ति परिमाण बिचको अन्तरलाई जो यसले देखाउँछ। यो एक्सेस डिमान्ड फङ्सनले के त माग र पूर्ति कुनै मूल्य स्तरमा माग र पूर्ति परिमाणहरूको सम्बन्धलाई यसले देखाउँछ, अथवा माग र पूर्तिको फरकलाई यसले देखाउँछ भनौँ न। त्यसैले एक्सेस डिमान्ड इक्वल टु यहाँ रेड कलरमा हेर्ने हो भने के त यो चाहिँ quantity demanded minus quantity supply हो। यदि सन्तुलनको अवस्था छ भने यो दुईटा त बराबर हुन्छ नि। हामीले यो के त कुनै पनि अब सन्तुलनलाई हामीले हेर्ने हेरौँ, म एउटा चित्र बनाएर हेर्ने हो भने यहाँ सन्तुलनको अवस्थामा त यो डिमान्ड सप्लाई सन्तुलनको हुँदाखेरि यो त यो अवस्थामा त एउटै क्वान्टिटी आउँछ नि, डिमान्ड र सप्लाई बराबर हुन्छ। यो क्वान्टिटी भनेको डिमान्डको नि हो, सप्लाईको नि, यो पोइन्टमा त यिनीहरू सन्तुलन छ। त्यसैले यदि होइन अब एक्सेस डिमान्ड, यो चाहिँ हामीले यो एक्सेस डिमान्डलाई यो जेरो, यो भनेको क्वान्टिटी जेरो हो नि त, यहाँ त जेरो दुईवटा घटाउने हो भने डिमान्ड र सप्लाई घटाउने एउटै भएकोले जेरो हुन्छ। डिमान्ड पनि 30 युनिट हाम्रो के त अब सप्लाई पनि 30 युनिट हुन्छ, त्यो भनेको भन्दा demand minus supply equal to zero हुन्छ। त्यसैले एक्सेस डिमान्ड जेरो हुन्छ जहाँ सन्तुलन हुन्छ। सन्तुलन भएको अवस्थामा चाहिँ एक्सेस डिमान्ड जेरो हुनु पर्यो। यदि हामीले यता एक्सेस डिमान्ड कर्भ चाहिँ ग्रेटर देन जेरो छ भने पोजिटिभ एक्सेस डिमान्ड भन्छौँ हामी, त्यो चाहिँ ग्रेटर देन जेरो भयो भने होइन, यो चाहिँ अब ग्रेटर देन हुनलाई चाहिँ डिमान्ड बढी सप्लाई कम हुनु पर्यो होइन, सप्लाई चाहिँ कम डिमान्ड बढी, यस्तो यस्तो पोइन्टमा कहीँ हामीले त्यहाँ पुग्छौँ। अब अर्को भनेको के त एक्सेस डिमान्ड लेस भयो भने नेगेटिभ एक्सेस डिमान्ड हुन्छ र जेरो भयो भने चाहिँ सन्तुलित, हाम्रो जुन सन्तुलन देखिन्छ त्यो सन्तुलनलाई चाहिँ जेरो। त्यसैले इपिआई कुनै होइन, यो चाहिँ कुनै टाइमको हामीले इपिआई निकाल्यो भने त्यसको क्वान्टिटी डिमान्ड सर्टेन प्राइसमा कुनै प्राइस लेभलको हामीले पिआई भनेको प्राइस लेभल कुनै मूल्य भनौँ न, प्राइस लेभल भन्दा पनि मूल्य, कुनै मूल्यमा हामीले के त यो चाहिँ गरिएको माग गरिएको पूर्ति परिमाण त्यो फरक देखाउने हो भने हामीले के त अब त्यो मूल्यको त्यो कुनै मूल्य स्तरको हाम्रो के त त्यो हाम्रो परिमाणलाई यसले देखाउने रहेछ। यो दुईटा सन्तुलन हुनु भनेको जेरो, यो भनेको के त सन्तुलन भनेको जेरो हुन्छ। जेरो हुनु भनेको त्यो रेखाबाट हामीले मूल्य चाहिँ के त लगेर हामीले एउटा ग्राफमा यसलाई यसरी देखाउन सक्छौँ। हामीले हेर्ने हो भने ओके ल, यसलाई हामीले हेर्ने हो भने यदि के त यो एक्सेस डिमान्ड कर्भले हामीले के त यो चाहिँ भर्टिकल एक्सिसलाई यसले हामीले काट्दछ, त्यो भनेको जेरो। यो हामीले यहाँ तल ग्राफमा हेर्न सक्छौँ, यहाँ के त जेरो जेरो, यो भनेको जेरो हो। डिमान्ड र सप्लाई के त हाम्रो यो चाहिँ डिमान्ड र सप्लाई चाहिँ हाम्रो बराबर भएको बिन्दु हो। त्यसैले यो जेरो बिन्दुबाट हामीले जुन प्राइस हाम्रो अब यो चाहिँ के त हो, यो चाहिँ भर्टिकल एक्सिस हो, यो चाहिँ माथितर्फको एक्सिस हो अथवा वाइ एक्सिस हो, त्यो एक्सिसको प्राइस लाइनलाई जहाँ काट्छ। अब यहाँ हामीले त्यो हेर्ने भने यहाँ दुई तिनवटा हामीले अवस्थाहरू आउन सक्छ। यदि एक्सेस डिमान्ड कर्भले होइन भर्टिकल एक्सिस पीलाई काट्छ भने त्यो अवस्थामा के त यहाँ इक्विलिब्रियम हुन्छ। त्यो भनेको मतलब त्यो जेरो लाइनलाई जेरो यो क्वान्टिटीमा काटिनु भनेको यो ठाडो यो चाहिँ प्राइस लाइनमा यो रेखामा काटिनुपर्छ। किन काटिनुपर्छ भने त्यो रेखामा चाहिँ हामीले काटिनु भनेको मतलब त्यो चाहिँ यो चाहिँ डिमान्ड र सप्लाई इक्वल टु जेरो हुन्छ भनेको हो। जेरो हुन्छ भनेको चाहिँ हामीले के त सन्तुलनको अवस्था हो। त्यसैले हामीले अघि नै जेरो सन्तुलनको अवस्था भनिरहेको छौँ हामीले। त्यो सन्तुलनको अवस्था भएकोले के त यसले चाहिँ हो त्यो लाइनलाई काट्नै पर्छ। यदि काटेन भने इक्विलिब्रियम एक्जिस्ट हुँदैन, तर काट्यो भने चाहिँ के त इक्विलिब्रियम एक्जिस्ट हुन्छ। त्यसैले यदि इक्विलिब्रियम हुनको लागि चाहिँ के त when excess demand is zero, त्यो भनेको एक्सेस डिमान्ड जेरो हुनु पर्यो, त्यहाँ काटिएर यो जेरोमा टच हुन्छ भनेको मतलब त्यो अवस्थामा क्युडी इक्वल टु क्युएस हुन्छ र इपी जेरो हुन्छ। त्यो भनेको चाहिँ हाम्रो सन्तुलनको अवस्था हो, स्थिर सन्तुलनको अवस्था हो। ल स्थिर भनेको अब त्यो चाहिँ के त त्यसको नि झुकाव हेरेर हामीले निर्णय गर्नुपर्ने हुन्छ। तर यो अवस्थामा के त माग र पूर्ति चाहिँ बराबर हुन्छ र सन्तुलन एक्जिस्ट हुन्छ। त्यो चाहिँ अब स्टेबल हुन्छ, युनिक हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हामी अब अरू तरिकाबाट हामी निर्धारण गर्न सक्छौँ। त्यसैले अब त्यो अब अर्को भनेको यहाँ पनि हेरौँ त, यो अर्को चित्रमा हेर्ने भने यो यताबाट काटेर गएछ होइन। यो चाहिँ अब हामीले यसको स्लोपहरू फरक छ, पोजिटिभ स्लोपै छ दुइटै होइन। यो चाहिँ पोजिटिभ भनेको मतलब यो चाहिँ नेगेटिभ स्लोप हो, यसको माथिबाट तलतिर आएको छ भने यो चाहिँ पोजिटिभ स्लोपको छ। यसरी हेर्ने हो भने हामीले गर्दा अब यो चाहिँ तलबाट माथितिर गएको छ, यो माथिबाट तल गएको छ, हो यो स्लोपहरू फरक छ, तर यिनीहरू चाहिँ इक्विलिब्रियम चाहिँ एक्जिस्ट छ। किन भन्दा यो चाहिँ जेरो क्वान्टिटी जलको तलको जेरो लाइनमा यिनीहरूले टच गरेको छ भनेको डिमान्ड इक्वल टु सप्लाई चाहिँ देखिन्छ। त्यो अवस्थामा हामीले हेर्ने हो भने के त यो चाहिँ भर्टिकल एक्सिसमा टच गरेकोले त्यो चाहिँ सन्तुलन एक्सिस छ भन्नु पर्यो। तर अब त्यो सन्तुलन एक्जिस्ट भएर मात्रै पनि हामीले के त सन्तुलन एक्जिस्ट हुँदा हुँदै पनि हामीले स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ it is के त यो चाहिँ केले डिटरमाइन गर्छ, यसलाई केले निर्धारण गर्छ त यो चाहिँ एक्सेस डिमान्डको झुकावले गर्छ। यदि नेगेटिभ छ भने त्यो चाहिँ के त त्यो चाहिँ इक्विलिब्रियम स्टेबल हुन्छ। जो पहिलो चित्रमा हामीले हेर्ने हो भने यो चाहिँ के त नेगेटिभ छ, यो चाहिँ माथिबाट तलतर्फ यो चाहिँ के त एक्सेस डिमान्ड अथवा अधिक माग रेखा चाहिँ माथिबाट तल गएको छ। त्यसैले पी बिन्दु चाहिँ यता हाम्रो स्टेबल इक्विलिब्रियम पोजिसन हो। त्यसैले हामीले स्टेबल इक्विलिब्रियम पोजिसन हो। अब यो भनेको पल्लो हेर्ने हो भने यो चाहिँ पोजिटिभ के त स्लोप छ, पोजिटिभ स्लोप छ भन्नुको अर्थ के त त्यहाँ चाहिँ हामीले हेर्ने हो भने यो चाहिँ माग र पूर्ति चाहिँ बराबर छन्, सन्तुलन चाहिँ एक्जिस्ट हुन्छ, तर चाहिँ त्यो चाहिँ युनिक होइन। त्यो भनेको स्टेबल चाहिँ होइन। किन स्टेबल हुनको लागि यो फेरि अब हामीले सन्तुलनमा पुग्न सक्दैन, डिमान्ड र सप्लाईसँग बराबर भए पनि हामीले के त त्यो अवस्थामा यो हाम्रो माग रेखा चाहिँ माग रेखाले के त पूर्ति रेखालाई माथिबाट नकाटेर तलबाट काटेर गएको देखिन्छ। त्यसैले यो अवस्था माग धेरै भएको अवस्था हो यो भनेको। जस्तो क्वान्टिटी डिमान्ड 30 छ, हामीले 30 छ र हामीले के त क्वान्टिटी सप्लाई चाहिँ 20 छ भने क्वान्टिटी सप्लाई चाहिँ हाम्रो के त 20 छ भने यसमा 10 डिमान्ड 10 ले बढी हुन्छ भनेको त्यो मतलब क्युडी माइनस क्युएस गर्दा 10 ले बढी हुन्छ। एभरेज डिमान्ड के त एक्सेस डिमान्ड चाहिँ हाम्रो 10 आउँछ, यो भनेको ग्रेटर देन 0 हो। यो अवस्थामा हामीले हेर्ने हो भने यो चाहिँ पोजिटिभ जुन देखिन्छ यसले चाहिँ के त फेरि यो अवस्थामा डिमान्ड र सप्लाई चाहिँ फेरि अब आर्थिक चरहरूमा त्यो माग र पूर्तिमा परिवर्तन, मूल्यमा परिवर्तन भयो भने फेरि सन्तुलनमा आउन सक्ने अवस्था हुँदैन। त्यसैले यो चाहिँ के त स्टेबल होइन, अनस्टेबल इक्विलिब्रियम हो। अर्को हामीले हेर्ने हो भने के त अब यसमा चाहिँ होइन यो चाहिँ बहु सन्तुलनको अवस्था पनि देखिन सक्छ, मल्टिपल इक्विलिब्रियम पनि देखिन सक्छ। एक्सेस डिमान्ड कर्भले भर्टिकल एक्सिसलाई दुई तिन ठाउँमा काट्न सक्छ। जस्तो हामी यो तलको जी रेखामा जी के त जीको यो जी यसमा हेर्ने हो भने हामीले के त यो चाहिँ यो बिन्दुमा नि काटेको छ, यो बिन्दुमा नि काटेको छ, त्यसैले यो पनि सन्तुलनको बिन्दु हो, यो पनि सन्तुलनको बिन्दु हो। यसरी हेर्ने हो भने के त यो चाहिँ हामीले बहु सन्तुलनको अवस्था पनि आउने रहेछ। यो के त युनिकनेस नभएर हामीले के त मल्टिपल इक्विलिब्रियमको पोजिसन पनि आउने रहेछ। तर यो आउँदाखेरि हामीले हेर्ने हो भने के त तर यिनीहरूको झुकाव कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यदि झुकाव होइन हामीले नेगेटिभ छ यो एक्सेस डिमान्ड कर्भको भने त्यो बेलामा चाहिँ स्टेबल हुन्छ, पोजिटिभ छ भने के त अनस्टेबल हुन्छ। त्यसैले यो माथिल्लो बिन्दु हेर्ने हो भने यो चाहिँ माथिबाट तल आएको छ, यता माथिबाट काटेको छ, यो भनेको स्टेबल हो।
यो स्टेबल हो, स्टेबल इक्विलिब्रियम हो भने यो तल चाहिँ हाम्रो तलबाट काटेको छ यस्तो, यो भनेको मतलब हामीले के त अनस्टेबल इक्विलिब्रियम हो। यसरी हामीले के त स्टेबिलिटी र अनस्टेबिलिटी, स्टेबिलिटी टेस्ट गर्न सक्छौँ। यसरी हामीले के त यसलाई टेस्ट गर्न सक्छौँ। यो माथिल्लो बिन्दुमा हामीले सन्तुलन हुने हो भने त्यो चाहिँ स्टेबल इक्विलिब्रियम हुनु छ, तल चाहिँ हाम्रो के त यो चाहिँ अनस्टेबल इक्विलिब्रियम हुन्छ, तर इक्विलिब्रियम एक्जिस्ट हुन्छ, मल्टिपल इक्विलिब्रियम देखिन्छ यसमा हो। त्यसैले यसरी पनि हामी स्टेबिलिटी हेर्न सक्छौँ। अब यो भनेको अब एक्सेस डिमान्ड कर्भ चाहिँ कहिलेकाहीँ यो मूल्य रेखालाई हैन नकाट्न पनि सक्छ, त्यो भनेको सधैँ काटिएर जान्छ भन्ने छैन। त्यो अवस्थामा पनि के त हामीले यसमा चाहिँ सन्तुलनै एक्जिस्ट हुँदैन, किन भन्दा यो रेखालाई काट्ने चाहिँ यसको नेसेसरी अवस्था हो। किन भन्दा डिमान्ड सप्लाई इक्वल भनेको जेरो क्वान्टिटी हुने हो, त्यो जेरो क्वान्टिटी भनेको बराबर अन्त जानु भनेको यो जेरोमा नआउनु भनेको के त त्यो भनेको सन्तुलन नभएको, काहीँ डिमान्ड र सप्लाई हामीले यसरी नकाटिएको भन्ने हो। र डिमान्ड यस्तो हुनसक्छ, सप्लाई यस्तो हुनसक्छ, के त पोजिटिभ एक्सिसमा हामीले यस्तो हेर्ने हो भने यो रेखाहरू काटिएको छैन, त्यसैले यो चाहिँ यो एक्सेस डिमान्ड कर्भ पनि यस्तो हुनसक्छ। हो यस्तो अवस्थामा चाहिँ के त धेरै त्यहाँ कुनै सन्तुलनको अस्तित्व पनि हुँदैन, अब त्यहाँ अरू स्टेबिलिटी हुने कुरा पनि भएन होइन, अनि युनिकनेसको कुरा पनि आएन, हो त्यसैले सन्तुलन नहुने अवस्था पनि हुन्छ। हो यसरी हामीले अब अन्त्यमा हामीले के भन्न सक्छौँ भने यदि हाम्रो अब सन्तुलन चाहिँ स्टेबल हुनु पर्यो, हामीले स्टेबिलिटी टेस्ट गरेर हेर्दाखेरि यदि सन्तुलन स्टेबल हुनु पर्यो भने एउटा कुनै बिन्दुमा के त त्यो चाहिँ सन्तुलन हुनु पर्यो। त्यो भनेको अब हामीले सामान्य हामीले नमुनाहरू माथि हेर्दाखेरि के त माग र पूर्ति परिमाणहरू बराबर हुनु पर्यो कुनै मूल्यमा, त्यो भयो भने सन्तुलन के त स्थिर हुने रहेछ। तर स्थिर हुनलाई हामीले के त त्यो फोर्सहरू बिचमा फेरि पुल ब्याक हुनु भएर हामी के त फर्केर फेरि सुरुको सन्तुलनमा आउन सक्ने, कुनै डिस्टर्बेन्सहरू आयो, अवरोधहरू आयो होइन, तिनीहरूमा परिवर्तन आयो भने हामीले भने जस्तो हामीले माथि पनि चर्चा गरिसक्यौँ के त अब यो चाहिँ सही ढङ्गले के त स्टेबल इक्विलिब्रियम छ भने यस्तो अवस्थामा चाहिँ हामीले माथितर्फ कहिलेकाहीँ परिवर्तन भएर यहाँ यहाँ पुग्यो भने पनि यो फोर्सहरू अल्टिमेटली हामी के त यहीँ पुग्छ, तल आयो भने यहाँ जान्छ र हामीले ती विपरीत चरहरू बिचमा यही बिन्दुमा सन्तुलन कायम हुन सक्छ। त्यो अवरोधहरूलाई के त सन्तुलनमा ल्याउने त्यो पुल ब्याक चाहिँ गर्न सक्छ। हो त्यसैले हामीले यो ब्यालेन्स स्टेट एउटा यो ब्यालेन्स अवस्था छ होइन, जसले चाहिँ के त यो यही अवस्थामा ल्याउँछ त्यो फोर्सहरूलाई, विपरीत तत्त्वहरूलाई, जसले गर्दा चाहिँ के त सन्तुलन चाहिँ स्थिर हुन सक्छ र त्यो हामी फेरि के त त्यही सुरुको सन्तुलनको स्थिरताको अवस्थामा पुग्न सक्छौँ। त्यो चाहिँ हुनु पर्यो। अर्को भनेको यदि यसको विपरीत अवस्था छ होइन, एकअर्कामा काटिएर पनि हामीले माग र पूर्ति चाहिँ सही ढङ्गले काटिएका छैनन्, यसको झुकावहरू विपरीत छन् भने त्यो अवस्थामा कुनै अवरोध आयो भने हामी कहिल्यै पनि त्यो चाहिँ फेरि त्यही ओरिजिनल हाम्रो स्टेबल पोजिसनमा हामी स्टेबल स्टेट अफ ब्यालेन्समा हामी जान सक्दैनौँ। त्यो भनेको के त सन्तुलन चाहिँ हाम्रो त्यो अनस्टेबल सन्तुलन इक्विलिब्रियम हुन्छ। र अब यो स्टेबल र अनस्टेबल चाहिँ यसरी हामी माथि भनेअनुसार निर्धारण गर्न सक्छौँ। र अरू सन्तुलनहरू जस्तो हामीले के त एक्जिस्टै नहुने होइन, एकअर्कामा काटेन भने चाहिँ अथवा ती तत्त्वहरूमा ब्यालेन्स कतै न कतै समान नभइकन अथवा एकअर्कामा काहीँ नकाटिकन इक्वल नभइकन अथवा कुनै पोजिसनमा ती दुईटाहरू एक आपसमा रेस्ट नभइकन इन्टरसेक्ट नभइकन चाहिँ सन्तुलनमा स्टेबिलिटी हुँदैन। त्यसैले स्टेबिलिटी हुनको लागि हामीले के त माग रेखा र पूर्ति रेखा हामी सामान्य यो नमुनामा हेर्ने भने बराबर हुनु पर्यो। बराबर पनि के त यसको माग रेखाले पूर्ति रेखालाई माथिबाट तलतिर काट्यो भने मात्रै सब पूर्ति रेखालाई तल भएको पूर्ति रेखालाई माथिबाट माग रेखाले काट्यो भने मात्रै बल्ल सन्तुलन के त स्थिर हुन्छ, नत्र चाहिँ के त अस्थिर सन्तुलन अथवा त्यसलाई अनस्टेबल इक्विलिब्रियम हुन्छ भनेर हामी भन्न सक्छौँ। हो यसरी हामीले के त अब यसमा चाहिँ हामीले आज यो सन्तुलनको अर्थलाई पनि हेऱ्यौँ र अर्थलाई स्पष्ट पार्न चाहिँ हामीले त्यसको स्थिरता कसरी स्थिरता हुन्छ, सन्तुलन के के गरी परीक्षण गर्न सकिन्छ र त्यो हुँदाखेरि कसरी हाम्रो सन्तुलन चाहिँ फेरि रिस्टोर हुन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा चर्चा गऱ्यौँ। आशा छ तपाईँहरूलाई यस्तो यो भिडियो सामग्री राम्रो पनि लाग्दैछ। हाम्रो भिडियो सामग्रीहरूलाई तपाईँहरूले यदि मन पराइदिनुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब यसले हामीलाई अरू भिडियो सामग्री बनाउने हौसला पनि मिल्छ। अब त्यो अपेक्षासहित हामीले तपाईँहरूलाई अब तपाईँहरूको साथ सहयोग हौसलाको लागि धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।